भवन्तु सुखिनः, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमा भवेत्। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण। मित्रहरू, हजुर सम्पूर्ण देश विदेश परदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक इष्ट मित्र दाजुभाइ दिदीबहिनी पूजनीय गुरुजन साथसाथै साना साना भाइ बहिनी राष्ट्रसेवक कर्मचारीहरू, हजुरहरू सम्पूर्ण रमेश गुरु भेटवाल ज्योतिषी या भेटवाल गुरु भनेर चिन्नुहुने सम्पूर्ण मेरा शुभचिन्तक आफन्त नाता गोता दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू बन्धुवर्गादिहरू कुटुम्बजनहरू सम्पूर्णलाई हृदयदेखि नै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल भनी वर्ष 2082 नववर्ष 2082 हिन्दूहरूको नववर्ष 2082 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूका दिन शुभ रहून्, मङ्गल रहून्, सम्पूर्ण कामनाहरू पूर्ण हुन् भन्ने कामना रहित हामीले वार्षिक राशिफलको क्रममा आज भने सिंह राशिको बारेमा जानकारी भनी लिएर उपस्थित भएका छौँ। नववर्ष 2082 सालमा सिंह राशिका लागि के कस्तो रहनेछ, के कस्ता उत्साह, जोस, जागर, उमङ्ग, जागिर, वैदेशिक यात्रा, राजनीति क्षेत्र, सामाजिक क्षेत्र, मान प्रतिष्ठा, इज्जत आदि के कस्तो परिस्थितिहरू रहनेछन्। वर्ष 2082 मा सिंह राशिको स्वास्थ्य गतिविधि के कस्तो रहनेछ, आर्थिक क्षेत्रमा के कस्ता छलाङहरू मार्ने हुनेछ, नयाँ दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ कि छैन, कल कारखाना उद्योग धन्दा आदि के कस्तो रहनेछ, तपाई सिंह राशिका लागि यो वर्ष लक्की नम्बर के रहेको छ, शुभ नम्बर के रहेको छ, गाडी किन्दै हुनुहुन्छ, वाहन किन्दै हुनुहुन्छ, गाडीको नम्बर के हुनु पर्यो, जीवनमा कुनै सुरुवात गर्दै हुनुहुन्छ, कुन गते यात्रा गर्ने, कहाँ जाने, कुन दिशा जाने, कस्तो तरिकाले जाने, शुभ रङ, शुभ दिशा, लक्की नम्बर सहित म प्रस्तुत भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि उपाय पनि हामी बताउनेछौँ, यी उपाय पनि गर्नाले जीवनमा अनेक प्रकारका कष्टहरू निवारण हुनेछन्। मित्रहरू, हामी वर्ष 2082 साल सिंह राशिका सम्पूर्ण विस्तृत लेखाजोखा लिएर उपस्थित भएको छु। धेरैभन्दा धेरै हाम्रो युट्युब च्यानल आचार्य रमेश कुमार भेटवाल जो रहेको छ या ज्योतिष्य संसार युट्युब च्यानललाई माया गरिदिनु होला मित्रहरू। त्यसै भन्दै यो वर्ष तपाई सिंह राशिका जनहरूका लागि के कस्तो रहनेछ, अवश्य नै यताउता नगरिकन, विलम्ब नगरिकन प्रारम्भ गरौँ। सिंह राशिको स्वामी भने सूर्य रहेका छन्। यो वर्ष सूर्य भने राजा रहेका छन्। वर्ष सूर्य राजाको वर्ष रहेको छ। यो वर्ष सिंह राशिका लागि स्वास्थ्य गतिविधि छोडेर बाँकी सब कार्य क्षेत्रमा सफलता मिल्नेछ, मिश्रित फल मिल्नेछ। अलिकति नहौसिकन अलिकति सोच विचार गरेर अगाडि बढ्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। देवगुरु बृहस्पति अति कृपा हुनेछ, तर शनि र राहुले भने झुटा आरोप र मिथ्या वचनहरू खप्न सक्नुपर्ने, अब्जस बढेर जाने, गरेका काममा सफलता नहुने जस्ता योग बनाउँदैछ। तर देवगुरु बृहस्पतिले जग्गा, जमिन, भूमि, प्रपर्टी आदिबाट विशेष लाभ प्राप्ति हुँदैछ तपाई सिंह राशिका लागि। मित्रहरू, यो सिंह राशिका जति पनि जनहरू हुनुहुन्छ, मा, मी, मु, मे, मो, टा, टी, टु, टु, टे यी नामबाट मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट यदि तपाईको नाम उच्चारण हुन्छ भने सिंह राशि हुने गर्छ। चाहे तपाईको बोलाउने नाम होस्, चिनाको नाम होस्, तपाई सिंह राशिका लागि वर्ष 2082 मालामाल परिस्थिति बन्दैछन्। भाग्यले साथ दिनेछ, कर्म क्षेत्रमा उन्नति प्रगति हुनेछ।
रोजगारीमा पनि उन्नति प्रगति हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुका लागि खुसीको खबर हुनेछ। देवगुरु बृहस्पतिले बुद्धि र क्षमता, सोच्न सक्ने क्षमताको वृद्धि गर्दै हुनुहुन्छ। यसै प्रकारले त वर्ष 2082 तपाई सिंह राशिका लागि लाभदायक र विशेष फलदायक रहनेछ। त्यस्तै गरी तपाई सिंह राशिका जनहरूका लागि जेठ महिना, असार महिना, मङ्सिर महिना, माघ महिना एकदमै लाभदायक महिनाका रूपमा रहेका छन्। वैशाख महिनामा केही स्वस्ति शान्तिहरू गरेर मन्दिर, धर्म, तीर्थ स्थान आदिको दर्शन गरेर वर्षको प्रारम्भ गर्नुहोला। भगवान शिवको मन्दिरमा गएर वर्षको पहिलो महिना वैशाख महिनाका चारवटा कति सोमबारहरू पर्ने गर्छन्, ती सोमबारमा गएर जल चढाउनुहोस्। सक्नुहुन्छ भने वैशाख महिनाभरि तपाई शिवका मन्दिरमा गएर जल अर्पण गर्नुहोस्। सेतो चामल, सेता अक्षताहरू अर्पण गर्नुहोस्। बेलका पुष्प, बेल फल अर्पण गर्नुहोस्, बेलपात अर्पण गर्नुहोस्, जसले तपाईको जीवनमा सफलतै सफलता, रोग कष्ट व्याधि, विभिन्न प्रकारका शारीरिक रोग कष्टहरू हरण भएर जानेछन्। मित्रहरू, हामी तपाईहरूलाई यो नववर्ष 2082 मा सिंह राशिका लागि के कस्तो रहनेछको बारेमा जानकारी पनि गराइरहेका छौँ। करियरको बारेमा कुरा गरौँ। वर्ष 2082 नयाँ साल तपाई सिंह राशिका व्यक्तिहरूका लागि विशेष फल प्राप्ति हुनेछ। गुरुको कृपा हुनेछ। धन लाभ, भूमि प्रपर्टी आदिको प्राप्तिका योग पनि बन्दैछन् तपाई सिंह राशिका लागि। त्यस्तै आर्थिक पक्षमा आकस्मिक केही खर्चहरू बढ्नेछन्। केही टुटफुटका सामानहरू टुटफुट्न सक्ने योग भने केही हराउन सक्ने स्थिति पनि रहन्छ। तर अवश्य नै आएका नयाँ स्रोतहरू, चुनौतीहरूको सामना गर्नुपर्ने योग देखिन्छ। स्वास्थ्यका हिसाबले तपाईको स्वास्थ्य दृष्टि सामान्य रहेको छ। स्वास्थ्यमा पनि समस्याका योगहरू देखिँदैछन् तपाई सिंह राशिका लागि। पारिवारिक जीवनमा कुनै प्रकारका मतभेद रहने छैनन्। विशेष गरी दाम्पत्य जीवन, प्रेम प्रेमिकाहरूका लागि नयाँ अवसर र नयाँ चुनौतीका योग पनि बन्दैछन् वर्ष 2082। त्यस्तै गरी प्रेम सम्बन्धमा उतार चढावको परिस्थिति त बन्न सक्ला, तर पनि भाग्यले पनि साथ दिनेछ। शिक्षाका क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू तपाईहरूका लागि विशेष खासम खास बन्दैछ र सफलता मिल्नेछ। ध्यान केन्द्रित भएर विशेष गरी सरस्वतीको उपासना गर्नुहोस्, गायत्री मन्त्रको उच्चारण गर्नुहोस्, लक्ष्मी नारायण भगवानको नाम उच्चारण गर्नुहोस्, ओम नमः शिवाय उच्चारण गर्नुहोस्, ओम गंगणपतये नमः उच्चारण गर्नुहोस्। जे तपाईलाई सजिलो लाग्छ तिनै नाम उच्चारण गर्नुहोस्। ओम श्रीम सरस्वत्यै नमः यस प्रकारले उच्चारण गर्नुहोस्। घरको ईशान कोणमा पूर्व दिशामा बसेर अध्ययन गर्नुहोस्, पूर्वतिर फर्केर अध्ययन गर्नुहोस्। यस्ता कार्य गर्नाले सेतो पहेँलो वस्त्रहरू लगाएर, शुद्ध वस्त्रहरू लगाएर अध्ययन गर्ने गर्नुहोस्। तपाईका विशेष गरी भाषा विज्ञान परीक्षा आदिमा सफलता प्राप्ति हुनेछ। विशेष गरी सेतो पहेँलो फुलहरू भगवान इष्टदेवता कुलदेवतालाई अर्पण गर्नुहोस्, आफ्ना पितृहरूलाई अर्पण गर्नुहोस्, आशीर्वाद लिनुहोस्। तपाई सिंह राशिका जीवनमा भने चमत्कार हुनेछ। नयाँ वर्ष 2082 मा अवश्य नै सफलता पनि प्राप्ति गर्न सक्नुहुनेछ। यात्राहरू हुनेछन्, विशेष धार्मिक यात्राका योग बन्नेछन्। तपाई सिंह राशिका लागि नयाँ ठाउँको अवलोकन गर्ने अवसर पनि नयाँ वर्षका लागि प्राप्त हुँदैछ। नयाँ वर्षमा सोचेका कामहरू बन्नेछन्। अवश्य सिंह राशिका लागि शनिको अढैया दशा वर्ष जरुर रहेको छ। अढैया दशा वर्ष त जरुर रहेको छ, तर तपाईले राम्रा कर्म गर्नुभयो, धार्मिक तीर्थस्थानको दर्शन गर्नुभयो, गरिब दुखीलाई भोजन गराउनुभयो, साधु सन्तलाई भोजन गराउनुभयो, ब्राह्मणहरूलाई भोजन गराउनुभयो, पूजा कार्य गर्नुभयो, धार्मिक स्थानमा धार्मिक कार्यहरू गर्नुभयो, धर्म स्थानको दर्शन गर्नुभयो भने शनिले तपाईलाई लाभै लाभ दिनेछन्। वर्ष 2082 तपाई सिंह राशिका लागि नयाँ नयाँ अवसर र नयाँ नयाँ चुनौतीको सामना गर्ने योग पनि रहेको छ। त्यस्तै गरी वर्ष 2082 सिंह राशिका लागि शुभ रङ भने सुन्तला रङ रहेको छ। त्यस्तै पहेँलो रङ पनि तपाईका लागि लाभदायक रहनेछ। सेतो रङ पनि लाभदायक रहेको छ। त्यस्तै गरी तपाई सिंह राशिका जनहरूका लागि 1, 5, 9 यो वर्ष शुभ अङ्क रहेको छ भने शुभ बार भने आइतबार, मंगलबार तपाईका लागि एकदमै लाभदायक रहेको छ। दिशा भने पूर्व दिशा तपाईका लागि एकदमै लाभदायक रहेको छ। त्यस्तै गरी पश्चिम उत्तर दिशा पनि तपाईका लागि लाभदायक रहेको छ। मित्रहरू, त्यस्तै गरी तपाई सिंह राशिका जनहरूले सूर्यलाई विशेष जल चढाउनुस्। यो वर्ष सूर्यको रहेको छ। सूर्यलाई जल चढाउनाले सम्पूर्ण कामना पूर्ण हुनेछन्। ओम भास्कराय नमः, ओम घृणी सूर्याय नमः, ओम सूर्य नारायणाय नमः। यस प्रकार तपाईले तामाका लोटामा जल राखेर दुबो राख्नुस्, रातो अक्षता राख्नुस्, कामना गर्नुस्। बिहान झुल्किँदै गरेका सूर्यलाई जल अर्पण गर्नुस्। जलै त चढाउने हो, जसका कारणले तपाईका जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ। म केही तपाईलाई हिरा मोती जवरात चढाउनु भनेर भनेको छुइनँ। भगवानलाई जल अर्पण गर्नुस्, सूर्य नारायणतर्फ फर्केर ध्यान साधना गर्नुस्, योग गर्नुस्, चिन्तन गर्नुस्, ओम नमः शिवाय मन्त्रको जाप गर्नुस्। यो वर्ष तपाईका लागि सिंह राशिका लागि रोग कष्ट व्याधि सम्पूर्ण चिजबाट यदि छुटकारा चाहनुहुन्छ भने वर्ष 2082 मा नसोचेको अकल्पनीय लाभ प्राप्तिका लागि यदि तपाई प्राप्त गर्न चाहनुहुन्छ भने सूर्यलाई डेली तपाईले जल चढाउन भने नबिर्सिनुहोला। जल अर्पण गर्नाले विशेष गरी लाभ प्राप्ति हुनेछ। सेता पहेँला वस्त्रहरू धारण गर्नुहोला। लाल वस्त्र वर्जित राखिएको छ, लाल वस्त्र धारण नगर्नुहोला। निलो काला वस्त्रहरू धारण नगर्नुहोला। यो वर्ष यदि निलो, कालो र रातो वस्त्र तपाईले धारण गर्नुभयो भने शरीरमा रोग बढेर जानेछ, नेगेटिभिटी बढेर जानेछ, सोचहरू नेगेटिभिटी हुनेछन्, सकारात्मक सोचको आगमन हुने छैन, नकारात्मक विचारहरू फैलिनेछन्। झै झगडा नगर्नुहोला, वाद विवाद नगर्नुहोला, सोचलाई लामो र फराकिलो सोच राखेर अगाडि बढ्नु। तपाई सिंह राशिका लागि भाग्य चम्किनेछ, भाग्य बुलन्द हुनेछ, सोचेका कामहरू बन्नेछन्। ओम सूर्याय नमः यो मन्त्रको हिँड्दा डुल्दा खाँदा बस्दा सुत्दा जतिखेर तपाईलाई फुर्सद मिल्छ ओम सूर्य नारायणाय नमः। यो वर्ष सूर्य राजा छन्। यदि सूर्यको उपासना गर्नु, सूर्यको नाम जप्नुभयो भने सम्पूर्ण प्रकारका कामना पूर्ण हुनेछन्। जागिरमा उन्नति, शिक्षामा उन्नति, राजनीतिमा उन्नति, परिवारमा सुख शान्ति, धन धान्य रूप लक्ष्मीको प्राप्ति हुनेछ। अवश्य यो उपाय गर्नुहोला। अवश्य आइतबारका दिन गहुँको दान गर्नुहोला। आइतबार गहुँ चढाइदिनु होला, मन्दिरमा गहुँ चढाउनु हो। त्यस्तै तपाईका लागि आइतबार तपाईले तामाको पात्र दान गर्नु, आइतबार गुण दान गर्नु भनेको सक्खर दान गर्नु। यस्ता प्रकारले तामा, सक्खर, त्यस्तै गरी तपाईले गहुँ दान गर्नुभयो भने तपाईका दोषहरू निवारण भएर जानेछन्। सूर्यको कृपा हुनेछ तपाई सिंह राशिका लागि। मित्रहरू, हामीले तपाईलाई वर्ष 2082 मा सिंह राशिका लागि के कस्तो रहनेछ सम्पूर्ण जानकारी पनि गराइसकेका छौँ। के कस्तो लाग्यो हाम्रो भिडियोलाई, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई बिदा दिनुहोस्। हस्त, राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण।